बालेनलाई नै हार्ने भन्ने कुरा छ नि, के हो खास कुरो?
त्यो जनलहरले देखाइसक्यो नि, अब मैले भन्नै पर्दैन, जनताले देखाउने कुरा पनि मैले बोल्नै पर्दैन, त्यो परिणाम आइहाल्छ। परिणाम आएपछि सबैले थाहा पाइहाल्नुहुन्छ।
तपाईँहरूका समर्थकहरू कुटिन थालेका छन्, हिजो मात्रै झापामा कुटिए, यसलाई कसरी हेर्नु भएको छ?
संयमित हुनुपर्छ सबैजना। यो निर्वाचन भनेको के भने आचार संहितालाई पूर्ण रूपमा पालना गर्नु पर्यो। राजनीतिक दलका साथीहरूले, समर्थकहरूले, हाम्रा साथीहरूले र अन्य दलका साथीहरूले संयमित भएर यसको नतिजा जे आए पनि स्वीकार्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। कसैप्रति आलोचना, त्यो मतलब आलोचना स्वस्थ र स्वच्छ आलोचना होस्, प्रतिस्पर्धा स्वस्थ र स्वच्छ होस्। भड्काउने किसिमका, उत्तेजित हुने किसिमका क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। म रासोपालाई विशेष गरेर आफ्ना दलका समर्थक साथीहरूलाई संयमित हुन र निर्वाचनमा उत्साहका साथ सहभागी हुन, आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अभ्यास हो, योभन्दा राम्रो अभ्यास अर्को हुन सक्दैन। त्यसकारणले आफ्नो मत, आफ्नो असन्तुष्टि, आफ्नो आक्रोश, आफ्नो पीडा सबै चिज मतपत्रमा खसालौँ, कहीँ नखसालौँ। बस यति भन्न चाहन्छु। हस्, धन्यवाद।
चितवन किल्ला रासोपा।